म अहिले कृष्ण प्रणामी मन्दिरमा छु। यो चाहिँ ठ्याक्कै पोखरा लेक साइडको नजिकै छ। तपाईँ पोखरा आएको बेला छुटाउनै नहुने अति दिव्य स्थल चाहिँ यो हो। यहाँ तपाईँ जति बस्नुहोस्, यहाँ खान बस्न पुरा फ्री छ। अनि यस्तो सुन्दर वातावरणमा तपाईँलाई विश्राम गराइन्छ कि त्यो अति दिव्य छ। हाम्रो सबै मठ मन्दिरहरू यस्तै हुनुपर्छ। पोखरा आएको बेला यदि तपाईँसँग पैसो छैन या छ भने पनि मन्दिरमा बस्न चाहनुहुन्छ भने यो मन्दिर तपाईँका लागि अति धेरै सुविधायुक्त छ। त्यसको लागि म तपाईँहरूलाई श्रीकृष्ण प्रणामी मन्दिरमा निमन्त्रणा गर्छु। यहाँ बसियो, यहाँको सन्ध्या आरती हेर्ने सौभाग्य पनि जुर्यो। यस्तो दिव्य मन्दिरमा तपाईँ सबै प्रियहरूलाई निमन्त्रणा पनि गर्दछु। धेरैलाई थाहा नै छैन यो मन्दिरको बारेमा। त्यो हुनाले पोखरामा तपाईँले त्यस्तो उत्कृष्ट धर्मशाला जहाँ तपाईँलाई एक रुपियाँ पनि लाग्दैन, अति सुन्दर कोठाहरू छन्। यहाँको बाथरुमहरू पनि 5 स्टार होटेलको जस्तो त्यस्तो सुगन्धित छ, त्यस्तो दिव्य। यहाँको खानापिना सबै एकदमै उत्कृष्ट छ। सात्विक भोजन यहाँ पाइन्छ। त्यसको लागि तपाईँ कृष्ण प्रणामी मन्दिरको अवलोकन गर्न नबिर्सनुहोला। यस्तो दिव्य ठाउँमा विश्राम गर्ने सौभाग्य जुर्यो। यहाँ विश्राम गर्दा सहयोग गर्ने यहाँको प्रिय मित्रलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँ सबै पनि पोखरा आएको बेला यहाँ थुप्रै आश्रमहरू छन्, जहाँ बसे पनि भयो। यदि तपाईँलाई लेक साइडै बस्नु मन छ, त्यो पनि धर्मशालामा भने कृष्ण प्रणामी मन्दिरमा आउनुहोला, अति नै सुन्दर छ है। यहाँ भित्र गएर यसको बारेमा कुरा गरौँ। ल हेर्नु त, यो अति धेरै सुन्दर छ। म यति धेरै मन्दिरहरू घुमेँ, यति धेरै धर्मशालाहरूमा बसेँ, सबैभन्दा उत्कृष्ट मन्दिर, सबैभन्दा उत्कृष्ट धर्मशाला यो मन्दिरमा छ। यहाँनिर पहिला धेरै आमाहरू हुनुहुन्थ्यो। म पहिला पोखराकै साथीसँग आएको थिएँ अनि उहाँले मलाई यो मन्दिरमा ल्याउनु भएको थियो। अनि अहिले आएको बेला लेक साइडै बसौँ भनेर थुप्रै साथीहरूले निम्तो दिइरहनु भएको थियो, तर मलाई यहाँ चाहिँ आउन मन लागेको थियो अनि यहाँ विश्राम गरेँ। यहाँ तपाईँ जति बस्नुहोस्, यहाँ खान बस्न पुरा फ्री छ। अनि यस्तो सुन्दर वातावरणमा तपाईँलाई विश्राम गराइन्छ कि त्यो अति दिव्य छ। हाम्रो सबै मठ मन्दिरहरू यस्तै हुनुपर्छ। पोखरा आएको बेला यदि तपाईँसँग पैसो छैन या छ भने पनि मन्दिरमा बस्न चाहनुहुन्छ भने यो मन्दिर तपाईँका लागि अति धेरै सुविधायुक्त छ। त्यसको लागि म तपाईँहरूलाई श्रीकृष्ण प्रणामी मन्दिरमा निमन्त्रणा गर्छु।